नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। यहाँहरूले अत्याधिक प्रतीक्षा गर्नुभएको, व्यग्र प्रतीक्षा गर्नुभएको, मलाई व्यक्तिगत रूपमा फेसबुकको मेसेन्जरमा, मेरो व्यक्तिगत इमेलमा, प्रत्येक अन्तर्वार्ताको कमेन्टमा, मैले फेसबुकमा कुनै स्ट्याटस लेखेको कमेन्टमा जतासुकै जेसन वैद्यमय बनाइदिनु भएको थियो तपाईँहरूले। यति लामो समयसम्म जेसन वैद्य कहाँ हुनुहुन्छ, किन आउनु भएन, जेसनदेव वैद्यलाई तपाईँले कहाँ लगेर लुकाउनु भयो भन्ने सम्मका कुराहरू पनि लेख्नुभयो। भदौ 22 र 23 गतेको जेनजी आन्दोलनको त्यो रापतापको समयमा, कर्फ्यूको समयमा जेसनदेव वैद्यको निवासमै, व्यक्तिगत निवासमै गएर मैले संवाद गरेँ। उहाँ अनिच्छुक हुनुहुन्थ्यो, उहाँको मुखाकृतिले सबै कुरा बताइराखेको थियो। तपाईँहरूको अपेक्षा र मेरो जबरजस्तीले त्यो आन्दोलनको रापतापको बेला एउटा संवाद गर्न म सफल भएको थिएँ। त्यसयता उहाँसँग व्यक्तिगत रूपमा न मेरो भेट भयो, संवाद पनि अत्यन्तै कम हुन्थ्यो टेलिफोनमा अथवा सामाजिक सञ्जालमा। सामाजिक सञ्जालभन्दा उहाँको फेसबुक नै छैन, उहाँको वाट्सएप नम्बरमा मेरो त्यसरी कन्ट्याक्ट हुन्थ्यो। कतिपयले त व्यक्तिगत सम्बन्ध नै बिग्रियो भन्ने जसरी प्रतिक्रिया पनि दिन थाल्नुभयो, बडो डर लाग्न थाल्यो। र यसपटक पनि मैले बडो अनुरोध आग्रह गरेर जेसनदेव वैद्यलाई तपाईँहरूकै लागि, मेरो लागि भन्दा पनि चुरो कुरोको चुरो बहसमा निम्त्याउन सफल भएको छु। तपाईँ सम्पूर्णप्रति आभारी छु, तपाईँ सम्पूर्णप्रति ऋणी छु। तपाईँहरूको धेरै माग भएपछि जेसनदेव वैद्यलाई चुरो कुरोको चुरो बहसमा ल्याएर संवाद गराउने यो अवसर जुटेको छ। तपाईँ सम्पूर्णप्रति र व्यक्तिगत रूपमा जेसनदेव वैद्यप्रति हार्दिक आभारी छु। धेरै लामो समय भएको छ संवाद नगरेको, कहाँबाट सुरु हुन्छ, कसरी सुरु हुन्छ थाहा छैन। मानव समुदायको भविष्यको चिन्ताको बारेमा हामी संवाद गर्नेछौँ, नेपाल देशको मात्रै होइन विश्वको बारेमा कुरा गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
जहाँ छोडे जस्तो छोडे, मलाई जस्तो छोड्नुभयो, जहाँ छोड्नुभयो तपाईँ उस्तै हुनुहुन्छ कि केही बदलिनुभयो? मैले यहाँबाट सुरुवात गरेँ। आम दर्शकको चाहना, आम दर्शकको छटपटी, आम पाठक दर्शकको यहाँप्रतिको माया सद्भाव देखेर वास्तवमा भने मलाई ईर्ष्या र डाहा भइरहेछ।
धन्यवाद।
त्यो फेरि नकारात्मक ईर्ष्या र डाहा होइन है, सकारात्मक। धेरै दिनपछि यहाँलाई चुरो कुरोको फोरममा मैले उभ्याउन पाएँ, अन्तर्क्रिया गर्न पाएँ। आभारी छु यहाँले समय दिनुभयो। किन खुल्नु भएन, किन बोल्नु भएन, उहाँहरूको लागि मैले यो प्रश्न सोधेँ, यहाँबाट सुरुवात गरेँ।
कहिलेकाहीँ चुप लाएर पनि बस्न सिक्नुपर्छ, सुन्नु पऱ्यो नि। धेरै आवाजहरू थिए, त्यो आवाजहरू त सुन्नु पऱ्यो नि त। धेरै आवाज भएपछि धेरै समय लाग्छ, अनि त्यो कुराहरू सुनिसकेपछि न अनि बुझिन्छ नि त धेरै चिज।
कतिपयको चिन्ता चाहिँ यहाँले चाहिँ बडो नराम्रो स्थिति देखिराख्नु भएको छ, यहाँले बडो नराम्रो स्थितिको आकलन गरिराख्नु भएको छ, यहाँको अध्ययन अनुसन्धानले बडो विभत्स र भयावह स्थिति देखिरहेको छ, त्यसकारण बोल्नु भएन भन्ने पनि हुनुहुन्छ, हो?
अनुमान सही गर्नुभएको छ, मेरै अनुमान लगाइदिनु भयो।
ठिक हो त्यो?
ठिक।
कसरी व्यतीत गर्नुभयो यति लामो समय? हुन त व्यक्तिगत आफ्ना काम कारबाही त भइहाल्छन् नै, अब बोलिराखेका मान्छे आफ्ना अध्ययन अनुसन्धानहरू आम दर्शकसँग, आम पाठकसँग सेयर गरिरहेको मान्छे, यहाँलाई बोलु बोलु किन लागेन, जोडिन किन मन लागेन?
होइन, केही समय भइसकेको थियो होइन, मैले आफै आफूलाई एउटा प्रश्न गरिरहेको थिएँ कि अब यो जति अनुसन्धान गर्दै गयो, अब यहाँ हेर्नु नि, आफ्नै अगाडि यहाँ वर्ल्ड म्याप राखिरहेको छु है, एउटा प्रश्न आउन थाल्यो कि जस्तै इङ्ग्लिसमा भन्नु पर्दाखेरि फ्युचर अफ ह्युम्यानिटी भन्छ नि, यो मानवहरूको भविष्य, मानव जातिको भविष्य कस्तो त, हजुर कस्तो देख्नुहुन्छ?
मानव जातिको भविष्य,
अनि कहिलेकाहीँ कस्तो हो भने यो त्यो प्रश्न गर्दै आफूले आफूलाई क्ल्यारिफाई गर्दै पनि जानुपर्ने रहेछ। जस्तै यात्रा भन्नु र गन्तव्य भन्नु त फरक कुरा हो नि, होइन र? गन्तव्य तपाईँको डिफाइन्ड हुन्छ, म यहाँ
लक्ष्य क्लियर हुन्छ, डेस्टिनेसन।
डेस्टिनेसन।
तर त्यो यात्रा कस्तो हुन्छ त तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्न नि, सक्नुहुन्छ र?
सकिँदैन।
जस्तै अस्ति घर जानुहुँदा कति बेर जाममा अड्किन्छ भन्न सक्नुहुँदैन थियो, फर्किँदा पानी पर्छ पनि भन्न सक्नुहुँदैन थियो।
सकिँदैन।
भनेपछि यात्रा कस्तो हुन्छ भन्न सकिँदैन। तर त्यही क्रममा फेरि अर्को एउटा फ्याक्टर भनेर त बाटो पनि आउँछ नि त। एउटा लामो समयसम्म कुनै वस्तु त्यो बाटो हिँड्दै गएपछि यसको लक्ष्य कता भनेर हामीहरूले एउटा अनुमान त लाउन सक्छौँ नि, होइन? जस्तै यहाँ मुगलिन पुग्नुभयो भने लेफ्टतिर लाग्नुभयो भने यता चितवनतिर अथवा हेटौँडा अथवा उता बुटवलतिर जान लाग्यो भन्ने एउटा हुन्छ।
पश्चिमतिर
तर राइट लियो भने त ए पोखरातिर लागेछ त, बन्दीपुर पनि हुनसक्छ नि त, होइन?
तनहुँ पनि हुनसक्छ।
अहिले यो जे चिज भइरहेको छ नि, त्यसले चाहिँ एउटा बाटो देखाइरहेको छ कि कतातिर लाग्यो यो संसार,
भनेको यात्रामा छ,
त्यो यात्रामा कुन बाटो लाग्यो भन्ने। यात्रा छुट्टै भयो, यात्रा भन्ने छुट्टै चिज हो नि त। यात्रा भन्ने त तपाईँ यात्रा गर्दै हुनुहुन्छ त बाटो त छ नि त, बाटो भन्ने त फिजिकल चिज भयो नि,
तर त्यहाँ के के हुन्छ थाहा छैन।
थाहा छैन। तर यहाँ अहिले जे जे भयो त्यो घटनाले चाहिँ कतातिर मोडिरहेछ यो बाटो, त्यो टर्निङ पोइन्टमा, जस्तै मुगलिन पुगे जस्तै एउटा टर्निङ पोइन्टमा आइपुगेको छ यो विश्व नै, विश्व नै।
विश्व नै। भने यो टर्निङ पोइन्टमा विश्व आइपुगिरहँदा आफैले यहाँले सोधेको प्रश्न मलाई, म अनुत्तरित छु, मानव जातिको भविष्य के देखिरहनु भएको छ? सम्पूर्ण मानव जातिको चरचराचर
अब हेर्नुहोस् है, अब यसमा समस्या के छ भने आजकल म यसलाई हामी चाहिँ एउटा अल्टर्ड रियालिटी भन्छ नि, परिवर्तित वास्तविकता, वास्तविकतालाई परिवर्तित गरेको समयमा छौँ नि त अहिले हामीहरू। जस्तै उनीहरूकै समाजमा हेर्नुभयो भने कसैले फक्स मात्रै हेर्छ, कसैले सिएनएन मात्रै हेर्छ नि त। समाज यसरी यो
विभाजित छ,
विभाजित छ भनौँ, होइन? त्यसरी संसारको सबै समाज त्यसरी नै विभाजित छ। अब उसले जे देखिरहेछ त्यो चिज हुन पनि सक्छ, हुन पनि सक्दैन नि त। भनेपछि त्यो अल्टर्ड रियालिटीमा बसेको कारणले हामीहरूले यो भविष्य अर्कै चिज पनि देखिरहन सक्छौँ। वास्तविकतै परिवर्तन गरेपछि कसैले त एकदम यो सुनौलो देखिरहेको हुन्छ नि, तर वास्तविकता केलाउँदै गयो भने त्यो सुनौलो छैन हाम्रो अब आउने दिनहरू।
भने ब्राइट छैन,
धेरै टर्बुलेन्स हुन्छ भनौँ न।
मानव जातिकै भविष्य अन्धकार भन्न खोज्नुभयो।
एउटा हामीहरू यो अब हरेक समय एउटा अन्तरालमा जहिले पनि एउटा साइकलमा गइरहेछौँ नि, राइज एन्ड फल, राइज एन्ड फलको त्यो एउटा चेन्ज हुने क्रममा हामीहरू पुगेको छौँ।
अब त्यसलाई अब जस्तो नि यसअघि पनि थुप्रै यस्ता कुराहरू भए, मैले पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको चर्चा गरिराखेका छैन।
त्यसमै
त्यो बिचमा विश्वमा लडाइँ धेरै ठाउँमा भए। भियतनामसँग अमेरिका हार्यो, इराकलाई त्यो हालतमा पुर्यायो, अफगानिस्तानको त्यो हालत भयो। युद्ध सकिएपछि फेरि ती देशहरूले त्यो अवस्था भोगे होलान्, विश्वले फेरि सम्पूर्ण विश्वले त्यो अवस्था भोगेको अवस्था थिएन। हाम्रो नेपाललाई त खास छोएको पनि थिएन, कोल्ड वारमा छोयो होला अलिकति, त्यही पनि राजा महेन्द्रले त्यो बेला बडो दूरदर्शी र चतुर्याई ढङ्गले देश राम्रै चलाउनु भएको थियो। म नेपालको मात्रै भनिराखेको छैन कि यस्ता लडाइँहरू भए, लडाइँ रोकिए, जित्नेले जिते, हार्ने विस्थापित भएर गए, तर विश्वलाई यसरी छोएको थिएन। मानव जातिको भविष्य तपाईँले अहिले जसरी चिन्ता गरे जस्तो थिएन। अहिले किन यति धेरै चिन्ता गर्ने अवस्थामा पुग्यो? जस्तो इलास्टिक हामीले तान्यौँ भने, तन्कायौँ भने छोडिदिएपछि त फेरि
समय परिवर्तन भयो होइन।
इलास्टिक त छोडिदिएपछि आफ्नै ठाउँमा आउँछ नि।
यो कस्तो भने समय त स्थिर हुँदैन नि त, होइन? समय परिवर्तन हुँदै जान्छ, त्यो परिवर्तनको स्वरूप आफूले बुझ्न सक्नुपर्छ। जस्तै भनौँ न, आजले 10-15 वर्ष भनौँ, होइन, 2010तिर यदि युएसले गएर भेनेजुएलामा आक्रमण गर्न लाग्दा खोजेको हो भने त्यति बेला रसियाले यसरी सपोर्ट गर्न सक्थ्यो? उसले गर्दैन थियो नि त, होइन?
चाइनाले जसरी अहिले सपोर्ट गरिरहेछ, होइन
जस्तै नाइजेरियालाई थर्काइरहँदा हप्काइरहँदा चाइना त उभियो नि।
हो होइन, भनेपछि त्यो 2000देखि 2010देखि भनौँ र 15 वर्षको अन्तरालमा यो समय र परिस्थिति त बदलियो नि त। त्यो समय र परिस्थिति बदलिसकेपछि त्यसबाट आउने नतिजा पनि त फरक हुँदै जान्छ नि त। समय नै बदलिसक्यो, परिस्थिति पनि बदलिसकेपछि पुरानो नतिजामा त आउनेवाला छैन नि।
भने राष्ट्रका शक्ति पनि मा पनि अदल बदल भयो होइन त। जस्तो अहिले मैले चर्चा गरिरहेको छु कि क्रिस्चियनहरूलाई नाइजेरियामा हेप्दा अथवा आक्रमण गर्दा जसरी ट्रम्पले हप्काइरहेछन्, चीन त नाइजेरियाको पक्षमा उभियो नि होइन। अहिले जसरी चाहिँ इरानमाथि आक्रमण भयो त्यति बेला त रुस र चीन एक ठाउँमा आए नि। यहाँले भन्न खोजे यही हो,
जस्तै 15 वर्ष अगाडि यो चिज हुन सक्थ्यो?
सक्थेन।
सक्थेन,
इराकमाथि आक्रमण गर्दा सबै ठुलो ठुलो बसेर हेरेकै हो।
हेर्नै पर्ने हो, किनभने त्यो युनिपोलारको पिक हुन्छ नि, पिक समयमा थियो नि त। भनेपछि आज त्यसरी च्यालेन्ज भएको छ भने त्यो च्यालेन्ज पनि कस्तो भयो भने अब हेर्नुहोस् है, भेनेजुएलामा ऊ पुगे होइन, के अरे उनीहरूले नजिकै लगेर त्यो युद्धपोतहरू जुन राखेको छ, आक्रमण नगरिकन फर्किने हो भने के हुन्छ? तर त्यसलाई कति समयसम्म राख्ने, त्यो त फेरि फर्केर जानै नै पर्छ नि त, उसलाई त रिसप्लाई त चाहिन्छ, ठुलो हुन्छ त्यो त, 1.5 दुई महिना जस्तो लाग्छ, 2-3 महिना कतिपछि ऊ त फेरि फर्केरै जानुपर्ने हुन्छ त्यो रिसप्लाई लिन, होइन। अब आक्रमणै नगरिकन जाने हो भने त्यसलाई फेरि कसरी बुझ्ने? आक्रमण गऱ्यो भने पनि त्यहाँ फेरि फसिने भइसक्यो उसको त। यो कस्तो नि मनरो डक्ट्रिनको ठ्याक्कै ऊ भनौँ न थ्रेट, उसको लागि थ्रेट भयो। तर हेर्नुहोस्, यो लडाइँहरू मात्रै पनि होइन कि ऊ आफैभित्र पनि कमजोर हुँदै गएको छ कि। यो हामीले यो जुन चाहिँ जियो पोलिटिक्सको कुरा गर्छौँ त्यो त एउटा डाइमेन्सन मात्रै हो नि त, उसको इन्टर्नल डाइमेन्सन त छुट्टै बाँकी छ नि।
अहिलेको स्थितिमा के हो खासमा? जस्तो अहिले अब न्युयोर्ककै निर्वाचनको पनि चर्चा गरौँ, त्यहीँबाट सुरुवात गरौँ न त, हामी प्रवेश गरिहालौँ। अब इन्टरनल डाइमेन्सनको कुरा गर्नुभयो, एक्सटर्नल पनि त्यस्तै छ, इन्टरनल गाह्रो छ। यो बेला के हो उसको स्थिति खासमा? अक्टोपस यहाँले धेरै अगाडिदेखि भन्दै आउनु भएको छ, अक्टोपस के बिरामी पर्न थाले हो? अब त्यहाँको अर्थतन्त्र अस्ति केही दिन त केही समय अड्क्यो होइन, स्थिर रह्यो, यी सबै कुरा चाहिँ।
होइन उसको होइन अहिलेसम्म पनि गभर्मेन्ट लकडाउन छ भनेपछि अक्टोबर 1 देखि भनेपछि हेर्नु त अब सरकारै चलेको छैन। अब त्यति मात्रै होइन कि त्यो उनीहरूको इन्टरनल पोलिटिक्स पनि धेरै गिजो लिएर गएको छ अहिले। यो जुन चाहिँ डिभाइड हामीहरूकोमा देखिरहेछौँ नि, मैले त अल्टर्ड रियालिटीमा बसेपछि यो डिभिजन आउँछ भनेर जुन भन्छु नि होइन, त्यो त त्यहाँ पनि देखियो नि त। न्युयोर्कमा मेयरमा जित्नुभएको, अब उहाँको फोटो एउटा आएको छ, एलेक्स सोरोससँग आएको छ, र उनीहरूले नै यो केही समय अगाडि यो नो किङ्स प्रोटेस्टहरू गरेका थिए होइन, अनि यो एलए रायटतिर पनि उनीहरूको संलग्नता छ भनेर भन्छ है। त्यो सबै हुँदा कस्तो देखिन्छ भने त्यो जुन अहिले विभाजन भएको छ त्यसलाई अर्को लेभलमा विभाजनमा लिएर जान्छ यसले। अब हेर्नुहोस् है, यो कुरा इम्पोर्टेन्ट पनि किन छ भने सोभियत युनियनलाई कसैले आक्रमण गरेर ऊ ढलेको होइन नि त, ऊ भित्र कमजोर भएकोले ऊ ढल्यो भनौँ न होइन। भनेपछि यो सोसियल फ्र्याक्चर जब आउँछ, जब त्यो कमजोर हुन्छ, त्यो कमजोर हुँदै गइसकेपछि त्यो ढल्ने स्पिड हुन्छ नि, हेडविन्ड र टेलविन्ड थ्योरी मेरो भन्नु भन्छ नि होइन, त्यसलाई एक्सेलरेट गरेर लिएर जान्छ। अब अर्को हेर्नुभयो भने मैले हजुरलाई अलिक अगाडि भनेको थिएँ, यो जुन चाहिँ मैले यो उनीहरूको पैसा दौडेको एउटा घडी जस्तो देखाएको थिएँ नि, त्यति बेला मैले हजुरलाई के भनेको थिएँ भने 34बाट 35 जति दिनमा गयो, 35देखि 36 जानलाई कम दिन लाग्छ भनेपछि अहिले 37बाट 38 जुन पुग्यो, सक्यो, 38 भ्याइसक्यो होइन। जम्मा 80 कि 82 दिनमा भयो, नभए पहिला हामीले कुरा गर्दा 100 दिनको अन्तरालमा थियो। भनेपछि यो त झन् झन् छिटो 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 हुँदै जाँदा यो त घटेर कस्तो हुने भयो भने हरेक 2 महिना 2.5 महिना जस्तो सम्ममा त्यो घट्दै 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 लिएर जान्छ। 2-2 महिनामा 1-1 ट्रिलियन यसरी बढ्न थाल्यो भने अप्ठ्यारो हुन्छ उनीहरूलाई पनि।
भने अहिले 38 ट्रिलियन ऋण पुगिसक्यो अमेरिकाको।
यो अब यो
ट्रम्प निर्वाचित भएर आएको, शपथ खाएको पनि एक वर्ष हुन थाल्यो होइन। त्यो बिचमा उनले जे गति गरे, उनी एउटा व्यापारिक पृष्ठभूमिबाट आएका, हरेक कुरालाई उनले व्यापारसँग हिसाब किताबसँग जोडे, ट्यारिफ बढाउने काम गरे, विश्वभरि ट्यारिफको एउटा डरलाग्दो हाउगुजी पनि ल्याए। त्यसले पनि उनले यसलाई नियन्त्रण गर्न सकेन?
सकेन। सकेको भए त यो जुन यो बढ्ने क्रम पनि स्लो हुँदै जान्थ्यो नि त। 100 दिनमा बढ्ने थियो भने 120 दिन बनाउन सक्थ्यो, 110 दिन बनाउन सक्थ्यो नि त। किन यो त एकैचोटि झ्याप्पै रोकिने होइन नि त। उनीहरूको यो जुन चाहिँ लोन बढ्दै गएको छ, नेसनल डेप्ट होइन, त्यो दिन लामो बनाउँदै लिएर जाने त हो त्यसलाई। अब अहिले 100बाट घटेर 80मा पुगेको छ भने भोलि फेरि हजुरले यो राम्रो गर्दै गयो भने त यो त 100मा पुग्छ, त्यसपछि 200मा पुग्छ। त्यो रेसियोले बढ्दै जाने हो नि त। त्यो उसले गर्न सकेको छैन होइन। अब त्योबाट हेर्दा हेर्दै उसको अब भनौँ न यो डेमोक्रेटभित्र नै, सरी, यो रिपब्लिकनभित्र नै जस्तै अब टकर कार्लसनहरू यिनीहरूले फेरि अर्को एजेन्डा निकालेर त्यहाँ उनीहरूको त्यो मागाभित्र नै उनीहरूको एउटा डिभिजन आउन सुरु गरिसक्यो। अब कस्तो परिस्थिति हुने हो भने यो न्युयोर्कमा भएको एउटा चुनाव त उसलाई एउटा सिग्नल मात्रै भनेर बुझ्ने भयो नि त उसले। उसको मान्छे त हार्यो, तर फेरि यो नेक्स्ट इयर भनौँ न नोभेम्बर 2026मा यो त्यहाँ त फेरि मिड टर्म हुनेवाला छ हेर्नुहोस्। अब हामीले पहिला पनि यो कुरा गरेका थियौँ नि हजुर, यो उनले सबै गर्दाखेरि यो मिड टर्म आउनुभन्दा अगाडि यति माइग्रेन्टलाई बाहिर निकाल्नुपर्छ भन्ने थियो। त्यो एजेन्डामा गइरहेको मान्छेले यता माइग्रेन्टै जितेर आइसकेपछि उसलाई जुन थ्रेट महसुस गर्यो, मैले हजुरलाई धेरै अगाडि भन्थेँ नि, माइग्रेन्टहरू गएर रेड इन्डियनलाई सिद्ध्याए, रेड इन्डियन लडे होइन। अब अहिले त्यहाँ गएर जो बसेको थियो उनीहरूलाई फेरि माइग्रेन्टले सिद्ध्याउन लाग्यो भनेपछि उनीहरू लड्छन्, लड्दैनन् होला अब यिनीहरू। हो, त्यो इन्टरनल डाइनामिक्सले पनि फेरि हामीहरूको यो एक्सटर्नलमा फरक पर्छ हेर्नुहोस्। अब त्यसलाई एक्सेलरेट गर्न जस्तै भनौँ उसले त चाइनालाई कन्टेन गर्न खोजिरहेको छ होइन, उसको प्लान न त्यो हो, तर उसले भनौँ न जस्तै आसियानमा उसले कन्टेन गर्न खोज्यो भने उसले सक्दैन, किनभने उसको आसियानको त्यो चाइनासँगको ट्रेड कति झन्डै 800 बिलियन कि कतिको छ। अब ऊ इकोनोमिकली त्यस्तो सँग टाइअप छ भने उनीहरूको उसले चाइनालाई कसरी कन्टेन गरेर लाने, सक्दै सक्दैन। अब त्यो तरिकाले हेर्दा फेरि कस्तो छ भने यहाँ उनीहरूको करेन्सीको पनि कुरा आउँछ फेरि। त्यो डोमिनेसन भनेर त मल्टिपल लेभलमा हुन्छ नि। अब उनीहरूको करेन्सी जस्तै आजको दिनमा चाइनासँग उनीहरूको कति 3.4 ट्रिलियन डलर जस्तो लाग्छ मलाई पैसा छ उनीहरूसँग होइन। उनीहरूले के भनिरहेको छ, उनीहरूको करेन्सी डिभ्याल्यु गर्ने भनेर भनेको छ। उनीहरूले यो भन्दा अगाडि गरिसकेका छन्, 1985मा गरेको थियो प्लाजा अकर्ड भनेर जस्तो लाग्छ मलाई। अनि पहिला पनि यो जस्तै ब्रेटन वुड्सलाई फेरि चेन्ज गरेर 8%ले उनीहरूको गोल्डसँगको रेसियोलाई बढाएको थियो होइन। यो सबै गर्दाखेरि कस्तो छ भने यदि हजुरसँग 3.4 ट्रिलियन उनीहरूको पैसा छ भने उसले करेन्सी डिभ्याल्यु गर्ने साथ त के हुने नि, हजुरको त्यो भएको जुन पैसा त्यो पनि त डिभ्याल्यु हुने हो नि त होइन।
हो
भनेपछि त्यो डिभ्याल्यु भएको करेन्सी त उसले किन राख्छ, डिभ्याल्यु हुन लागेको करेन्सी भनेपछि उसले त फाल्न खोज्छ। त्यसपछि के गर्यो उसले, आजको दिनमा गएर उसले यो जुन सुन किनिरहेको छ 2300 टन पुगिसक्यो उनीहरूको सुन, भने उसले डिभ्याल्यु नहुने चिजहरू गएर लिइरहेछ। अब फेरि उनीहरूको जुन चाहिँ यो ट्रेजरीहरूको छ, त्यो रेटहरू बढाइरहेको, त्यो उ गर्ने, त्यो सबै हेर्दाखेरि कस्तो देखिन्छ भने उनीहरू एउटा इकोनोमिकल स्ट्रेसमा पनि पुगेको छ।
भनेको इन्टरनल र एक्सटर्नल दुवै डाइमेन्सनबाट चाहिँ थिचिएको अवस्थामा यति बेला ट्रम्प।
एक्सटर्नलमा त अझै हजुरले उसमा हेर्नुहोस् ल, जस्तै युक्रेनमा हेर्नुहोस् न, अब यता पक्रोभ, मिर्नोग्राड भन्ने, तल सिभियर्स भन्ने ठाउँहरू पुरै यसरी घेरेर राखेको छ है। अब त्यहाँ त्यो ठाउँमा गर्दा लगभग 10,000 जना युक्रेनी सेनाहरू यसरी एउटा कोल्ड्रनमा चट्ट लाएर यसरी घेरेर राखेको छ उनीहरूलाई। अब यता पुटिनले के भन्दै थियो भने सरेन्डर गर्न दिने होइन, हामी त्यस्तो उ गर्दैनौँ भनेर त्यो लाइनबाट उसले कुरा गरिरहेको थियो है। तर त्यहाँ के भयो भने त्यहाँ पत्रकार लिएर जाने, पत्रकारलाई फ्री एक्सेस दिने त्यो ठाउँमा भनेर कुरा गर्दाखेरि उसले जान दिएन, जेलेन्स्कीले त्यहाँ जान दिएन। अब यो सबै चिज हेर्दाखेरि के भयो भने उसको यो जुन चाहिँ फ्रन्ट खोलिरहेको छ रसियामा, अब यो पक्रोभ जस्तो सहरहरू यिनीहरू लिँदै गएर उसले ल हामीहरूको मिसन त कम्प्लिट भनेर भनिदियो भने के गर्ने होइन? तर जहाँसम्म लाग्छ उनीहरू यो ओडेसासम्म पनि जान्छ होला मेबी। अब त्यति बेला यो नेटोले इङ्गेज गर्न पनि सक्छ होला। नेटोले पनि के भन्ने होइन, यत्रो लडिसक्यो रसिया, झन्डै अगाडि आएर उनीहरूले सबै ओगटिसकेपछि नेटोलाई के भन्ने भन्ने कुरा आउँछ। भनेपछि उनीहरू यतातिर पनि त्यही अनुसार फसिरहेछ। अब उनीहरूको भित्र फेरि यहाँ इजरायलहरूको लबी अर्को खेलिरहेको हुन्छ है। अब फेरि युद्ध हुने हो भने त उनीहरूलाई त तानेर लिएर मात्रै युद्ध गर्न जानुपर्ने हुन्छ उसलाई मिडल इस्टमा होइन। अब त्यो यो जुन चाहिँ अपरेसन ट्रु प्रमिस 3 जस्तो लाग्छ, त्यसमा जुन 12 दिन युद्ध भयो त्यसको नतिजा हेर्दाखेरि त अब फेरि वारमा जाने हो भने त फेरि युएसले त तानेर लिएर जानुपर्ने हुन्छ, नभए त फेरि लड्न सक्दैन। त्यसले पनि गिजोलिरहेछ यो सबै चिजलाई। तर यो जुन चाहिँ यो समय परिवर्तन भएको देखिन्छ नि होइन, त्यो समय परिवर्तन हुँदै जाँदा के गरेछ भने अहिलेको यो जुन चाहिँ युनिपोलार शक्ति छ त्यसलाई त यो अर्को दुईवटा शक्तिले त त्यसलाई त च्यालेन्ज गरिरहेछ नि त। त्यो च्यालेन्ज गरिराख्दा ऊ कतिको स्ट्रङ छ कतिको विक छ भनेर त्यो हेर्ने त यो सोसियल पोलिटिकल इकोनोमिकल डाइनामिक्सले हेर्दा त थाहा हुन्छ नि कस्तो हुन्छ भन्ने। अब हेर्नुहोस् समस्या कहाँनिर आउँछ भने यो हामीहरूकोमा यतिकोसँग कुनै करेन्सी जस्तै भनौँ न, अब जस्तै स्पेनिसहरूको यो बोलिभियामा गएर बनाएको करेन्सीदेखि लिएर होइन, रोमनहरूको पनि त्यो करेन्सीकोदेखि लिएर सबैमा हेर्दाखेरि कस्तो छ भने करेन्सी डिभ्याल्यु हुँदै गइसकेपछि त्यो एम्पायर पनि खस्किँदै गएको देखिन्छ, त्यो ट्रेन्ड देखिन्छ होइन। अब अहिले जुन तरिकाले यो गोल्डको भाउ माथि गयो नि, 4200 4300 डलर गयो आउन्सको होइन, यहाँ पनि त्यसरी माथि गएको छ।
हो,
यो सबै हेर्दा के छ भने पहिला हजुरको यति कम डलरले त्यति किन्न मिल्थ्यो भने, एक आउन्स किन्न मिल्थ्यो भने अब त हजुरको डलर त बढी चाहियो नि त त्यति नै किन्न भनेपछि त्यताबाट त करेन्सी डिभ्याल्यु
भने डलरको भ्यालु घटिरहेछ भन्ने बुझौँ होइन?
हामीहरूकोमा चाहिँ बढिरहेको देखिन्छ।
होइन, मूल्य बढेको छ यहाँ। तर जस्तो एउटा उदाहरण, हिजो कुनै समय थियो हाम्रो खल्तीमा 5 रुपियाँ भयो भने हामीले बजारमा धेरै कुरा किनेर खान सक्थ्यौँ। आज त्यो 5 रुपियाँ 5 रुपियाँ नै छ। 5 रुपियाँ 1 रुपियाँ भएको पनि होइन, 3 रुपियाँ 4 रुपियाँ भएको पनि होइन, उसको मूल्य 5 रुपियाँ नै छ। तर त्यसको भ्यालु घटेर 5 रुपियाँमा हिजो आउने कुरा त आज हामी किन्न सक्दैनौँ नि।
जस्तै भियतनामको करेन्सी हेर्नु न, अहिले कति त्यो मिलियन मिलियन बिलियन बिलियनमा कुरा हुन्छ नि उनीहरूको, त्यो करेन्सी डिभ्याल्यु हुँदै जाने भन्ने त्यही भयो होइन।
हो, अब डलर पनि डिभ्यालु हुँदै जान खोज्या हो।
अनि यो उसले
तपाईँले अहिले सुनको मूल्य किन्दा त्यति डलरमा चाहिँ हामीले त्यो सुन किन्न सक्दैनौँ भनेर भन्नुभयो नि, हिजो जतिमा किन्न सक्थ्यौँ।
होइन त्यो कस्तो पनि छ भने चाहिँ यो उनीहरूको फेरि आफ्नो बेनिफिट पनि हुनसक्छ, देशहरूले आफैले यो करेन्सी डिभ्याल्यु गर्दै पनि जान्छ, प्रोसेस पनि हो एउटा। जस्तै कस्तो हुन्छ भने उसले बनाएको प्रडक्ट जुन चाहिँ हुन्छ उसको करेन्सी धेरै स्ट्रङ भयो भने त्यो एक्सपोर्ट गर्न गाह्रो हुन्छ उसलाई। त्यो भएकोले समय समयमा देशहरूले त्यो गर्छ। त्यो त अब कस्तो भने त्यसको मात्रा मात्रै यो डिग्री हुन्छ नि, त्यसको हिट फरक मात्रै के हो भने त्यो अरू करेन्सी त यो डलर जस्तो गरेर हरेक राष्ट्रमा छैन नि त। सबै यो त सबै ट्रेडै हामीहरूको त यो त डलरमा गएर बसिरहेको थियो नि त, होइन? त्यो हुने साथ कस्तो नि हामीहरू जस्तो सानो राष्ट्रले गर्ने भने छुट्टै, जस्तै अब थाई भाटुको पनि कस्तो छ भने उनीहरूको करेन्सी डलर अगेन्स्टमा यस्तो स्ट्रङ भएर आयो होइन, उसको प्रडक्ट अब हामीहरूलाई किन्न गाह्रो हुन्छ, महँगो पर्न आयो हामीलाई, किन हाम्रो डिभ्याल्यु हुँदै गएको छ भनेपछि उसले त एक्सपोर्ट गर्न सकेन नि त अब हामीलाई, होइन?
सकेन
भनेपछि त्यो तरिकाले पनि उनीहरूले स्ट्राटेजिकली गर्न सक्छ। तर कस्तो भने त्यो कुन खालको करेन्सी हो त यो त फेरि हामीले जुन सेभिङ भनेर राखे पैसा छ त्यो नै डिभ्याल्यु हुने हो भने त गर्ने के? भनेपछि यो उसको यो जुन चाहिँ डोमिनेसनको फ्याक्टरहरू छ, मिलिटरीली पनि उसलाई च्यालेन्ज भइरहेको छ र यताबाट इकोनोमिकली पनि गाह्रो छ। अब यो सबै मिलाउनलाई जुन चाहिँ यो सोसियल ऊ चाहिन्थ्यो, युनिटी चाहिन्थ्यो होइन, त्यो त्यहाँ फेरि सोसियल डिभिजन यो झन्झन हुँदै गएको छ। भनेपछि कहिलेसम्म यो तन्किन्छ त यो?
जस्तो न्युयोर्कको चुनावलाई सन्दर्भ जोडेर हेर्दाखेरि यो उदारवादी र परम्परागतवादी भनौँ न, अब एक प्रकारले भन्यो भने अब ट्रम्पलाई त अब राष्ट्रवादी होइन, अब परम्परावादी, अब जस्तो पुटिन र सीसँगै जोडेर एक प्रकारले त्यसरी व्याख्या गरिराखेको थियो। यो ट्रम्पको हरकत र ट्रम्पको पछिल्लो एक वर्षको गतिविधिले डेमोक्रेसीमा त मत मान्छेले परिवर्तन गर्छ नि होइन, आफ्नो मत परिवर्तन गरेर ट्रम्पलाई नस्वीकारेको र फेरि पुरानो अर्को उदारवादी शक्तिलाई स्वीकारेको हो, अरू केही पनि होइन भन्नेहरू पनि छन् नि होइन त्यो?
त्यही भन्दैछु त म, अल्टर्ड रियालिटी भनेर भन्छ। हेर्नुहोस् है, यहाँ
होइन, डेमोक्रेसीमा कहिले को आउनु कहिले को आउनुले कुनै त्यस्तो ठुलो तात्विक भिन्नता राख्छ?
होइन, कहिले को आउने को आउने भनेर मैले अल्टर्ड रियालिटी भन्ने कस्तो भने कहिले को ल्याउने भन्ने कुरा र कहिले को आउनेमा फरक हुन्छ नि त, होइन?
अहिले को ल्याउने भनेर ल्याइयो हो यो।
अब यस्तो छ हेर्नुहोस् है, अब जसलाई ल्याइएको छ
उहाँले अमेरिकाको बाहेक मुस्लिम देशका झन्डाहरू, अरू देशका झन्डाहरू पुरा फालेको भिडियोहरू पनि आइरहेछ।
हेर्नुहोस्, यो त्यही भनेर मैले अल्टर्ड भनेर भन्छु नि होइन। अब उसँग उसको जो जोसँग सम्बन्ध छ होइन, त्यो सम्बन्ध भएकोले शङ्कास्पद हुने हो नि त त्यो त, होइन? अब कस्तो कस्तो प्लानहरू छन् भने यो जस्तै एउटा प्लान छ, त्यो चाहिँ कस्तो छ भने युरोपलाई कसरी त्यो एथनिक यो जुन चाहिँ युरोपियन गोरेहरू छ त्यो पपुलेसनलाई कसरी डाइल्युट गर्ने भन्नेहरू पनि छन्, होइन? मिक्स्ड रेस बनाउने भन्ने धारणा हुन्छ। जस्तै मलाई कहिलेकाहीँ के लाग्छ भने त्यही मैले भने नि हजुरलाई, मानव जातिको भविष्य के भन्दाखेरि यस्तो यस्तो कुरा पनि आउँछ कि हजुर, यो ह्युमन इन्जिनियरिङहरू पनि भइरहेछ यहाँ, कुन रेस कुन रेससँग मिलाउने होइन, धेरै कम्प्लेक्स छ यो चिज। अनि यो एजेन्डाले पनि त्यहाँ खेलिरहेछ फेरि। त्यो भएकोले यो हामीले जति जसरी सोध्छौँ नि हजुर, यो जस्तै भनौँ न एलोन मस्क संसारको सबैभन्दा धनी मान्छे हो, हो।
हो,
त्यसो भए संसारको सबैभन्दा खुसी मान्छे पनि, सुखी मान्छे पनि उयो
त्यो चाहिँ होइन।
यो क्यापिटलिजम भने त्यही त हो नि त होइन। तिमीले सुख पाउलौ तर सुखी हुन्छ कि हुँदैनौ भन्ने त्यो समाज छ त्यहाँ। अब त्यो सोसाइटी पनि कस्तो हुने हो भने त्यो साइड इफेक्टहरू थुप्रिँदै आएपछि त्यो सोसाइटी पनि त्यो फ्रजाइल भन्छ नि हजुर, एकदम त्यो हुँदै गएको छ। यो धेरैवटा चिज कस्तो छ भने अब त्यहाँ धेरैजनाको इन्ट्रेस्ट छ नि त, सबैले आफ्नो आफ्नो तरिकाले इन्ट्रेस्टले त्यो खेलाउँदै गयो भने त त्यो राष्ट्र नै डिसफङ्सनल भएर जान्छ नि। एउटाले एउटा तरिकाले चलाइदिन्छ, अर्कोले अर्को तरिकाले चलाइदिन्छ।
भनेपछि त्यो एउटा जुन सिधा गतिमा अगाडि जानुपर्ने देश हुन्थ्यो त्यो त जान दिँदैन।
भनेको सिस्टम अथवा विधिबाट त्यो अब लिक छोड्दैला हो त्यो।
होइन, त्यही भने नि विधि भने पनि कसरी हुने रहेछ नि, इन्ट्रेस्ट ग्रुपले चलाइरहेछ नि त त्यहाँ। एमआइसी भनेर भन्छ, मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स, त्यसले पोलिसी बनाइदिया हुन्छ त्यहाँ।
त्योभन्दा दायाँ बायाँ ट्रम्पले गर्न सक्दैनन्,
सक्दैनन् होला, किनभने त्यो जुन गन्तव्यमा हिँडेको छ त्यतै हिँडिरहेछ यो। त्यो जस्तै त्यहाँको राष्ट्रपति नै के संसारको सबैभन्दा पावरफुल मान्छे हो होइन नि,
सुपर पावर।
होइन, ऊभन्दा माथि उसलाई कन्ट्रोल गर्नु त अरू छ त। भनेपछि यो सबै चिज तर कस्तो हुने भयो भने यो अप्ठ्यारो अवस्था किन भन्दैछु भने मैले हजुरको अघिको कुरा, जब त्यो एउटा त्यो एम्पायर इम्प्लोड हुन पनि सक्छ, मैले धेरै अगाडि भने यो इम्प्लोजनतिर जान पनि सक्छ। त्यो इम्प्लोजन जाँदाखेरिको इफेक्ट के हेर्नुहोस् है, हामीहरूको गन्तव्य भनेको यो मल्टिपोलर वर्ल्ड हो, त्यो त गन्तव्य भयो नि त होइन।
गन्तव्य।
अहिले जुन अवस्थाबाट हामी अगाडि गइरहेछौँ, हामी एउटा यात्रामा छौँ, तर यो बाटो जुन जुन समात्यो देखिरहेछौँ त के बाटो समातिरहेछ होइन, उसको आर्थिक अवस्था यो सबै हेर्दा, त्यो सबै हेर्दा यो जब त्यो इम्प्लोड हुन्छ त्यसको परिणाम के आउँछ हो, एउटा गन्तव्य त त्यहीँ पुग्ने हो मल्टिपोलारमा, त्यहाँ सेटल हुने त्यहीँनिर हो।
अब युनिपोलारमा रहँदैन।
अनि युनिपोलारबाट यता ट्रान्जिसन हुन्छ होइन, युनिपोलारमा रहन सक्ने अवस्था छैन भनेपछि त्यो ट्रान्जिसनको यात्रा भने चाहिँ त्यो ट्रान्जिसन भयो हेर्नुहोस् होइन। अब कतिको क्षति हुने भन्ने त त्यो हेर्न बाँकी नै छ नि। यो कस्तो भने त्यो करेन्सी कोल्याप्स हुने साथ हामी सबैजना इफेक्ट पर्नेवाला छौँ यसमा।
अब यो यहाँले जे भनिरहनु भएको छ, यो ब्याड फोर्स प्रिभेल गर्यो भने यो हुन्छ, तर गुड फोर्स प्रिभेल गर्दैछ, विश्व मिलन बिन्दुतिर जाँदैछ। केही दिन अगाडि, अब हाँसिहाल्नु भयो यहाँ, मलाई थाहा छ, केही दिन अगाडि ट्रम्प र सी मिले, हात मिलाए, यो एउटा गुड फोर्स प्रिभेल गरेको यो सङ्केत हो। ब्याड फोर्स प्रिभेल गर्न त छोडिसक्यो। विश्वमा ट्रम्प, सी र पुटिन जस्ता नेता छन्, मोदी जस्ता नेता छन्, यो ब्याड फोर्सको होइन, यो गुड फोर्सको भन्नेहरू पनि छन् त। त्यो स्कुल अफ थटलाई के भन्नुहुन्छ?
खै थाहा भएन, थाहा भन्न चाहिँ मलाई चाहिँ त्यो साँच्ची थाहा भएन होइन, किनभने त्यहाँ यो जियो पोलिटिक्समा जहाँ असासिनेसन होइन, त्यहाँ 10 थरीको चिजहरू हुन्छन् होइन, डिसेप्सन भन्ने चिजहरू हुन्छन्, त्यो हुने प्लेटफर्ममा होइन गुड फोर्स र ब्याड फोर्स भन्ने कहाँबाट आउँछ? त्यहाँ आउँदैन। त्यो गुड फोर्स ब्याड फोर्स भन्ने त्यहाँ इन्ट्रेस्टको मात्रै कुरा हुन्छ। यो गुड फोर्स ब्याड फोर्स भन्ने हुँदै हुँदैन। त्यो फिल्ममा होला होइन, यो हिरो साइड हिरो मिले जस्तो हुनसक्छ होइन, तर यो जियो पोलिटिक्समा भएको चिजहरू जुन चाहिँ बुझ्न थाल्यो भने, कस्तोसम्म हुन्छ भन्ने बुझ्न थाल्यो भने, गुड फोर्सले आएर के ब्याड फोर्स आउँदा गुड फोर्स हिरो बनेर त्यो लास्टमा पुलिस फिल्ममा पुलिसले त साइरन बजाउँदै आउँछ नि, त्यसरी आइपुग्छ र आउँदैन नि होइन। अब यहाँ त कस्तो छ भने यो अहिले जे भइरहेछ होइन, तिनवटा पावर टक्राइरहेको बेलामा एउटा के यसो यसो गरे पनि हुन्छ। हजुर, युएसले के आफ्नो इन्ट्रेस्टलाई सेक्रिफाइस गर्न सक्छ भन्नु त हजुर सक्दैन नि।
सक्दैन।
अब उसले त्यो नम्बर वानको पोजिसन सजिलै छोड्छ? छोड्दैन नि। अनि गुड फोर्स ब्याड फोर्स कहाँबाट आयो?
यसो हुन सक्दैन। यो उदाहरण है, एकछिन मैले यहाँनिर यहाँलाई डिस्टर्ब गरेँ।
हजुर,
जस्तो यहाँ पार्टीहरूले छोड्नै चाहन्थेनन्, भाग्नै चाहन्थेनन्, हिँड्नै चाहन्थेनन्, एकाएक जेनजी भन्ने आन्दोलन आयो। मैले यहाँ जोडेँ है, सब भागाभाग गर्नु पऱ्यो नि, छोड्नै नचाहे पनि भाग्न पऱ्यो।
यद्यपि अहिले खरानीबाट कुनाबाट चे चे मेमे गर्दैछन्, त्यो छुट्टै कुरो होला। त्यसै गरी एउटा कुनै फोर्सले चाहिँ खेलेर यी सबलाई चाहिँ छोड्नुपर्ने दिन आउन सक्दैन? यो जोडे है मैले उदाहरण।
होइन, त्यो चाहिँ कुन फोर्स त? कुन फोर्स?
हामीलाई जेनजी त हामीलाई थाहा थिएन नि यहाँ।
हेर्नुहोस्, होइन होइन हजुर, यो उसमा त्यो फोर्सहरू रियाक्ट गरे पनि देखिन्छ है। फेरि प्रेसिडेन्टहरूको असासिनेसनहरू भएको छ नि, त्यस्तो फोर्सहरू हुन्छ त्यहाँ। त्यो जब त्यो एउटा त्यो टर्निङ पोइन्टबाट हुन्छ, रङ टर्निङ पोइन्टमा लिन्छ, त्यसलाई फेरि राइटमा लिएर जान फेरि अर्को अर्को खालको हुन्छ यो।
ए यो मैले के भनिरहेको थिएँ भने अचानक यी तिनवटाले हात मिलाए टाउकोहरूले भने अचानक है त्यो हुनसक्छ भन्ने मेरो
हुँदै हुँदैन त्यो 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 सोच्नु भनेर चाहिँ होइन, यो अलि
अलिकति अप्टिमिस्ट त हुनु पर्यो नि, परेन र?
अप्टिमिस्ट पेसिमिस्टको कुरै होइन कि यो रियलिस्ट हुनु पर्यो कि। अप्टिमिस्ट पेसिमिजमको कुरै छैन यो। मैले हजुरलाई गरेको प्रश्न त्यो मानव जातिको भविष्य कस्तो हुन्छ त भनेर कुरा गरेर त अप्टिमिस्ट कि पेसिमिस्ट ल भन्नुहोस्,
यो त दुइटै छ।
होइन? किन त्यो रियलिस्ट यो भयो।
रियलिस्ट
यहाँ जे भएको देखिरहेको छु त्यसले गर्दाखेरि भोलि कस्तो वातावरण हुनेवाला छ होइन। त्यो जब श्रिङ्क हुन्छ, त्यो इकोनोमी श्रिङ्क हुन्छ। मैले यो उनीहरू हात मिलाउने सिलाउनेको कुरै गरेको छुइनँ यहाँ। यो त एउटा समयले हात मिलायो भन्दामा के समय रोकिन्छ? रोकिँदैन, रोकिँदै रोकिँदैन यो। अब यदि यस्तो हुन्छ भनेर सोचेर बस्नुहुन्छ भने अब त्यसलाई के कसरी भन्नु मिल्छ भने यो डिनायल भन्छ नि, के भन्छ यो, ए होइन हुनै सक्दैन भनेर भनिदिन्छ नि, डिनायल।
विश्वास नगर्ने,
विश्वास नगर्ने होइन, विश्वास भनेपछि हामीहरूको अलिकति धेरैवटा उसमा अप्सनमा जान्छ होइन, त्यो स्वीकार्न नचाहने हुन्छ नि।
सुन्नै नचाहने।
सुन्न होइन, सुन्न सक्छ तर उसले भित्रबाट स्वीकार्नु पऱ्यो नि त, यो त ए हो यार भन्ने हुन्छ नि त। त्यो स्वीकार्नै चाहेन भने त गर्ने के? यो भनेपछि यो कस्तो भने हात मिलायो भने के त्यसमा लास्टमा गएर त हुने त अनि मल्टिपोलारै होइन त।
भनेपछि
भनेपछि त्यो अर्को दुईवटा शक्तिलाई ल्याएर चुप लाएर राख्न दिन्छ भोलि? ल ठिक छ, त्यो यतापट्टि चाहिँ त डलर चला, यतापट्टि चाहिँ हामी युआन चलाउँछु भन्दा ऊ मान्छ? भन्नुहोस् त, मान्दैन। ल रसियाले भोलि गएर हामी सबै युरोपलाई यसरी तेल बेच्छु ल हुन्छ, त चाहिँ यता बेच भनेर उनी मान्छ? मान्दैन। कसरी मिल्छ?
रुस र युक्रेनको युद्ध हुनु अगाडिको जुन दिन थियो त्यो दिनमा अब हामी फर्किन सक्दैनौँ, होइन त? तैँले जस्तो अमेरिकाले युक्रेन जति जितिस् तैँले जितिस्, नेटोमा हामी युक्रेनलाई राख्दैनौँ, युक्रेन आफ्नो ढङ्गले अगाडि बढ्छ, हिजोको स्थितिमा फर्क्यौँ भनिदिँदाखेरि मैले भनेको अवस्थामा गुड फोर्स प्रिभेल गर्छ कि गर्दैन?
अब हेर्नुहोस् है, आज त्यहाँ ट्रम्प छ होइन, उसले यो गर्ला, भोलि आएकोले त्यसलाई सदर गर्छ कि गर्दैन भन्ने नै अर्को हुन्छ। हेर्नुहोस् यो होइन, किनभने यो त भनौँ न हजुर, यो सेकेन्ड वर्ल्ड वार पछि आएर 1989-90को त्यो दशकपछि होइन, त्यो त संसार त एउटा युनिपोलार मुभमेन्टमा गएको छ नि त। एउटा वुल्फोविच डक्ट्रिन भन्ने छ, 92तिर निकालेको होइन, गुगल गर्न सक्नुहुन्छ। त्यसमा कस्तो छ भने अब जब उनीहरू युनिपोलारमा आयो, अब अनन्तकालमा त्यो युनिपोलारमै बस्नुपर्छ भन्ने उनीहरूको एउटा डक्ट्रिन छ होइन। तर मैले भने नि हामीहरूको यो डेमोक्रेसीको पनि एउटा बाउन्ड्री हुन्छ भनेर भन्थेँ नि। डेमोक्रेसी त्यही हामीहरूको बाउन्ड्रीभित्र मात्रै बसेर प्र्याक्टिस गर्नु मिल्छ। नम्बर 2सम्म मात्रै पाउनुहुन्छ तपाईँले, नम्बर 1मा चाहिँ पाउनु। अब त्यो चिज चाइनाले स्वीकार्छ, त्यो चिज रसियाले स्वीकार्छ।
स्वीकार्दैन। अनि गुड फोर्स र ब्याड फोर्स भन्ने कहाँबाट आयो कि म त देख्दिनँ अझै। पावरै जस्तै भनौँ न
यो जस्तो पहिला पावर त अटोमन भनौँ न, योभन्दा अगाडि त ब्रिटेनसँग थियो होइन?
अटोमन एम्पायरसँग लडेर भनौँ न, लडे युके र ऊ।
ओ यो पावर चाहिँ युएसमा सर्दाखेरि के भएको थियो? अब एकचोटि हामी त्यो दृष्टान्तमा जाउँ, एउटा पावर त सरिरहेछ नि होइन?
होइन, त्यो कस्तो छ भने यो अहिलेको यो जुन चाहिँ भइरहेको चिज छ नि, त्यहाँसम्म मात्रै होइन कि हामीहरूको अहिलेसम्म जति हामीहरूले यो सिभिलाइजेसन बुझेको छौँ होइन, यो कोलोनाइजेसन सुरु भएको स्पेन पोर्चुगलदेखि लिएर हेर्नु भने जहिले पनि युरोपियनबाट नै यो टाइमलाइन सुरु गरेका छौँ नि हामीले होइन। अब कोल्याप्स हुने भने त उनीहरू मात्रै कोल्याप्स हुने होइन, यो वेस्टर्न यो जुन चाहिँ सिभिलाइजेसन छ नि त्यहाँभित्रको हेर्नुहोस् न कस्तो छ युरोप, यो सिँगै ट्रान्जिसन हुनेवाला हो त्यो है।
ढिक्कै।
अब युएस क्राइसिसमा गयो भने युरोप क्राइसिस जाँदैन।
भन्नुको मतलब युएस र अमेरिका र युरोप भन्दा पनि वेस्टर्नै भनौँ होइन, एक प्रकार।
वेस्टर्न सिभिलाइजेसनको कुरा छ यसको। यो जुन तरिकाले अब यो कस्तो भने यो इकोनोमिकली पनि हुनसक्छ यिनीहरू चिज होइन, वारै हुन्छ भने भोलि नै ड्याङ्की ड्याङ गरेर हान्ने होइन। यो जुन चाहिँ इकोनोमिक डिग्रेडेसन भएर गएको छ नि त्यसलाई रोक्नै सकेको छैन उसले, कतिसम्म धान्ने? मैले आजबाट भोलिको अन अफ स्विच गरेको कुरा गरिरहेको होइन। यो अवस्था आउँछ तर कति ढिलो चाँडो भने यो घटनाक्रमले भन्छ, तर गन्तव्य त्यही हो,
जानु त छ नै,
त्यहाँ पुग्छ, त्यो हो भविष्य।
बिचमा कति विश्राम हुने हो, कहाँ बस्ने हो, कहाँ चौतारोमा बस्ने भन्ने कुरा छुट्टै होला होइन त। यात्रा गर्दाखेरि केही बेर रोकेला।
हो। अब त्यो रोकाइ चाहिँ कति लामो हुन्छ भन्न सकिँदैन।
त्यति मात्रै हो।
जस्तै कुनै ठाउँमा छिटो खाना पाकेको छ भने छिटो खायो, टाकटुक लाएर हतार छ भने हिँडिन्छ।
अब यो कयौँ कोष परको सुपर पावरको बारेमा तपाईँले यहाँ बसेर यो रिसर्च गरेर भनिराख्नु भएको छ कि हिजोका कुराहरूलाई जोडेर त्यो ठाउँमा जसले भोगिरहेछन् उनीहरूलाई पनि थाहा होला नि यो कुरा होइन?
त्यो मलाई थाहा भएन।
होइन, हुन्छ कि हुँदैन त्यो देशको पोलिसी बनाउने मान्छेहरूले हामी यो स्थितिबाट गुज्रिरहेछौँ, यहाँ जाँदैछ भन्ने
अब त्यहाँ बसेको जुन नेपालीहरू छन् उनीहरू यो चिजै मान्दै मान्दैन, मान्दै मान्दैन,
कन्सपिरेन्सी भन्छन् यो।
मान्दै मान्दैन।
तर नमान्दाको हविगत एकचोटि दोहोऱ्याइदिउँ, त्यहाँको होइन यहाँको। तपाईँले जे हुन्छ भन्दै जानुभएको थियो त्यो त भएर छाड्यो त अस्ति।
होइन, त्यो
कतिपयले त तपाईँले नि गरा हो कि भन्ने जसरी पनि प्रश्न गर्न थाले, त्यो तपाईँले भनेको ठ्याक्कै ज्योतिषको जस्तो मिल्दाखेरि आरोप पनि खेप्नु पर्दो रहेछ कुरा मिल्दा। मान्दै मान्दैनन् होइन,
होइन, मैले भन्नु खोजेको यति हो कि यो पहिलो प्रश्नमा जाउँ न। अब मैले यो सबै हजुरलाई भनिसकेपछि अब यो फ्युचर अफ ह्युम्यानिटी के हो विचार गर्नुहोस् त। अब कतिको कम्प्लेक्स छ कि
डार्क अन्धकार,
त्यो कम्प्लेक्सिटी बुझ्नुभयो नि धेरै चिज मिल्नुपर्ने छ।
एकदम।
यो यस्तो टर्निङ पोइन्टमा आइपुगेका छौँ हामीहरू होइन। त्यसले मानव जातिको गन्तव्य कता हो त? सजिलो दिन त देख्नेवाला छैन अझ। यो सबै युद्ध बन्द हुने यिनीहरू हुन्छ नि, यो कुन लेभलसम्म उसले छोडेर जान्छ त होइन। यो फिजिक्समा हुन्छ यो bigger the mass the harder it falls भनेर भन्छ नि होइन। त्यो सबै हेर्दाखेरि गाह्रो अवस्था आउनेवाला छ हाम्रो। अब यसको लागि देश रेडी छ कि छैन भन्ने कुरा मात्रै हो, देश जनता भनौँ।
अब यो विश्व डरलाग्दो टर्निङ पोइन्टमा हाम्रो आजको कुराकानी र मानव भविष्य अन्धकारमा यो भनिरहँदा हामीले रुस र युक्रेनको कुरा पनि गऱ्यौँ, अमेरिकाको त्यहाँको उपस्थिति रुसले अहिले गरिरहेको, अमेरिकाले हात झिक्यो होइन त्यहाँबाट, छैन, त्यहाँको रिसोर्सेसहरूसँग उसले सम्झौता गर्यो, तर जसरी पैसा हिजो बाइडेनको पालामा सहयोग गरेको थियो, हात हतियार गरेको थियो, त्यो रोक्या हो अहिलेको स्थितिमा?
त्यो आज रोक्यो भन्दैमा दङ्ग हुनुपर्ने केही पनि छैन क्या हजुर।
तर अहिले रोकिरहेछ।
खासै रोकेको छैन।
यो सर्टेन वेपनहरू अलिअलि रोकिरहेको जानुपर्ने जान्छ होइन। अब यो कस्तो भने अहिले चाहिँ के भएको छ भने नेटोले हामीसँग किन्छ अनि नेटोले दिन्छ भन्ने कुरा हो, कुरा त्यति मात्रै फरक हो कि।
ए भनेपछि अलिकति घुमाउरो बाटोबाट आइरहेछ,
नेटोले हामीसँग किन्छ अनि उनीहरूले दिन्छ,
सिधै सिधै हामी दिँदैनौँ, व्यापार गर्छौँ भन्ने कुरा हो।
त दिन त दिइरहेछ।
तर धान्न चाहिँ केले धानिरहेछ त युक्रेनले? न रुसले सबै युक्रेन,
होइन, धान्न गाह्रो भइसक्यो यो।
अनि रुसले पनि चाहने भने त सक्थ्यो होला नि, किन रोकेर बसिरहेछ?
त्यसरी यो वार स्ट्राटेजीमा
वार पार किन भएको छैन? वार पार।
के भन्छ, वार अफ अट्रिसन भन्ने हुन्छ क्या हजुर। मैले सुरुदेखि भनिरहेको छु हजुरलाई होइन, बिस्तारै सिद्ध्याउँदै जाने नि। अब हेर्नु न, यो 3 वर्ष 4 वर्ष लड्दाखेरि त्यति बेलाको युरोप र आजको युरोपमा फरक हेर्नुहोस् न कति छ। ऊ त्यो युक्रेनसँग मात्रै लडिरहेको होइन कि नेटोसँग लडिरह भनेर लडिरहेको हो कि हजुर। त्यहाँ त्यो अर्कै लडाइँ हो भनेर बुझ्नुपर्ने हुन्छ हामीले। युक्रेनसँग थोरै लडिरहेको हो उनीहरू, ऊ नेटोसँग लडिरहेको छ, युक्रेनमा हो यो कुरा, फरक त्यो छ। तर के भयो भने उनीहरूको यो जुन चाहिँ यो स्पेसल मिलिटरी अपरेसन भनेर भनेको छ, अब त्यसको बाउन्ड्री पुग्यो अरे मानौँ, त्यो भनेर त जित भयो नि त। त्यत्रो 32-33वटा राष्ट्रले यो लड्दा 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 पनि नसक्यो भनेपछि अब गर्ने के हेर्नुहोस् है। त्यो त यहाँको स्टेटसमा प्रश्न चिन्ह आउँछ, आउँदैन होला? आउँछ। यता भेनेजुएलाबाट अट्याक नगरिकन फर्किनु पऱ्यो कि के गर्ने?
अब यहाँ साउथ चाइना सीको कुरा गरौँ नि त, पनडुब्बी ध्वस्त भयो, एउटा हेलिकप्टर ध्वस्त भयो भन्ने कुरा आइरहेछ, त्यहाँ चाहिँ के भइरहेको? अनि त्यही बेलामा चाहिँ
रेडार जामर चलायो कि भनेर भन्छन् होइन, यो गुड फोर्सले रेडार जामर चलाइदिएछ, अब के गर्ने भन्नु,
त्यही बेला सी र ट्रम्प फेरि हात मिलाउँदै थियो, अमेरिका र चिन मिले भनेर फेरि गुड फोर्स
मिलेको होइन क्या त्यो। त्यहाँ लास्टमा हेर्नुभयो भने चाइनाले अहिलेसम्मको सबैभन्दा कम ट्यारिफ तिर्नुपर्ने बनाइरहेछ घुमाउरो रूपमा।
चाइनालाई।
चाइनासँग सरेन्डर गरिसक्यो उसले यो उसो, तर कस्तो एक वर्षलाई भनेर भनेको छ होइन, तर पछाडिबाट उसले गर्नुपर्ने कन्टेनिङ चाइनाको त बाँकी सबै गरिरहेछ, आसियानमा खेलाइरहेछ, जापानमा लगेर उनीहरूले एउटा मिसाइल सिस्टम हालिदियो होइन। अब एक्सर्साइज पछि फिर्ता लिएर जान्छु भनेर भन्यो त लिएर गएन होइन। सेम चिज फिलिपिन्समा पनि गरेको छ।
खास के भयो साउथ चाइना सीमा चाहिँ?
अब नयाँ नयाँ टेक्नोलोजी आज हेर्नुहोस् अब चलाइदिन्छन्। अब त्यो बाहिर अनुसार चाहिँ अब त्यो के जामर स्यामर चलाएको छ कि हजुर त्यहाँ, त्यसले गर्दा एक्सिडेन्ट भएको हुनसक्छ। त्यो अब त्यो रेडार जामर स्यामर चलाइदियो भने त त्यसको त धेरै त्यो इन्स्ट्रुमेन्टहरू त खतम भयो नि त, त्यो रिडिङै आउँदैन, अनि अप्ठ्यारो हुन्छ नि त्यो त फ्लाइङमा।
अनि त्यहाँको अवस्था चाहिँ अब त्यहाँ अनि भेनेजुएला, अब मध्यपूर्व, अर्को मध्यपूर्व, यी सबै ठाउँमा चाहिँ इङ्गेज भएर कहिलेसम्म रहन सक्छ त? अब नाइजेरियामा पनि हात हाल्न खोजिरहेछ।
त्यो त्यही हो मैले भने नि, यो यात्रा कति लामो हुन्छ भन्नै सक्दिनँ भनेर भनेको छु नि त हजुरलाई। अब यो कस्तो हुने हो भने उसले अहिले जे गरिरहेको छ ऊ चाहिँ डिफेन्सिभमा गएर गर्नु परिरहेछ कि हजुर। मालीमा पनि त्यस्तै
तर उसले अस्ति ट्रम्पले धम्की दिएको म हेरिरहेको थिएँ सिलाई, त्यो अब आत्मबल बढाउन लग्यो कि 150 पटक विश्व उडाइदिने क्षमता छ अमेरिकासँग, कमजोर नआएका भन्दै थियो। यो विश्वलाई 150 पटकसम्म उडाइदिन सक्ने।
अब हेर्नुहोस् है हजुर, यसमा हेर्ने हो भने नयाँ टेक्नोलोजीमा हेर्ने हो भने अस्ति रसियाले पोसाइडन भन्ने निकाले होइन, त्योभन्दा अगाडि के अरे अर्को चाहिँ अर्को एउटा मिसाइल आएको छ, त्यो न्युक्लियर इन्जिनै न्युक्लियर होइन। अब नर्मली यो चलाउने यो फ्याब बमहरूमा उसले टर्बोजेट इन्जिन हालेर पठाइरहेको छ है। अब फेरि अर्को यो के अरे सारमात भन्ने अर्को निकाल्न लाग्छ होइन। यस्तो यस्तो टेक्नोलोजीको ऊ निकालिरहेछ होइन। हुतीले हाइपरसोनिक निकालिराख्दा युएससँग हाइपरसोनिकै छैन। अब यो जुन चाहिँ यो कस्तो बिर्सेँ कि मैले नाम, एमबाट आउँछ त्यो जुन चाहिँ न्युक्लियर ऊ छ, त्यो न्युक्लियर सानो न्युक्लियर फ्युजनको ऊ छ क्या हजुर, त्यहाँ फ्युल छ, त्यो कम्पोनेन्टै छ।
यो त 15 घन्टा घुमेर बसिरहेको थियो, यो कतिसम्म घुम्छ भनेकै छैन, यो त मजासँग आकाशमा घुमेर बस्ने, न्युक्लियर भइसकेपछि धेरै ऊ भइहाल्यो, यतिकै घुमेर बस्ने भयो ऊ, अनि चाहेको बेलामा गएर ठ्याक्क माथि गएर टक्क हान्थ्यो, सिद्धियो। त्यो चिज छ र छैन नि। मलाई कहिलेकाहीँ के लाग्छ भने यो जुन चाहिँ म यो अल्टर्ड रियालिटी भनेर भनिरहेको छु नि हजुरलाई, होइन, ऊ पनि त्यसैमा भए हुनसक्छ है। उसलाई भन्दै हुन्छ यसो यसो, उसले गर्दा त हेरे आउँदैन, ऊ छैन, त्यो हुनेसाथ त ऊ पनि त्यो अल्टर्ड रियालिटीभित्र भएको मान्छे हुनसक्छ। अनि भनिदियो, कम्प्लेक्स छ।
त्यही भएर तपाईँ बोल्न नमाने हो, अब भन्नुपर्छ।
होइन, नबोले भन्दा पनि शान्त बस्यो भनौँ न।
अनि मध्यपूर्व चाहिँ के छ सर? यो यहाँसँगको अन्तरङ्ग कुराकानी नहुँदा धेरै कुराबाट चाहिँ विच्छेद भइन्छ कि खासमा।
मध्यपूर्वमा हेर्दै जानुहोस् है, यो जस्तै मध्यपूर्व अहिले हजुरको यो मध्यपूर्वबाट अलिअलि यो अफ्रिकातिर पनि सर्न थालेछ, सुडानमा पनि भइरहेछ, त्यहाँभित्र पनि वाग्नरहरू छन् है।
हो,
अब मालीमा पनि त्यसरी बिस्तारै यो वेस्टले टेक ओभर गर्दैछ होइन। माडागास्कर, मोरक्को गइगयो होइन।
राष्ट्रपति नै भाग्नु पर्यो माडागास्करको,
अब
इन्डोनेसिया त्यस्तै
माडागास्कर यतातिर पनि यो के अरे चाइनिज इन्फ्लुएन्सहरू बढी भएको थियो। यो जुन तरिकाले उसले रियाक्ट गरिरहेछ त्यो उसको आफ्नो एजेन्डामा भयो, तर जब यो मिडल इस्टको एजेन्डा आउँछ होइन, युएस पूर्ण रूपमा आफूले भनेको डाइरेक्सनमा उसले लिएर जान सक्दैन, त्यहाँ इन्फ्लुएन्स हुन्छ। त्यो भएकोले अब यो त्यो पपुलेसनभित्र पनि फेरि डिभिजन आइरहेछ क्या त्यहाँ पनि,
मध्यपूर्वमा।
विशेष गरी भनौँ न त्यहाँ इजरायलमा पनि ठुल्ठुलो प्रोटेस्टहरू भइरहेको रहेछन् त्यहाँ। यो लास्टमा कस्तो देखियो भने यो धेरै पहिला भन्थ्यो नि एउटा किता काठको अवस्था, अनि यो हरेक समाजमा देखिँदै जान्छ भने त्यो अवस्थासम्म आइपुग्यो हामी।
हाम्रो रिजनमा आउनु अब यो सम्बोधन पनि नगरी पनि नहुने, हामी कहाँ पनि त त्यस्तै छ। इन्डियामा पनि प्रयास गरियो, तर अमित शाहले भन्दै थियो नेपालमा जसरी जेनजी आन्दोलन सफल भयो असफल भयो त्यो एउटा बेग्लै पाटो होला, जसरी भयो इन्डियामा त्यो सम्भव छैन भने मोदीमाथिका हमला गरेर मोदीलाई सिद्धाउन खोजेका कुराहरू पनि बाहिर आए। इन्डिया, बङ्गलादेश, नेपालसम्मको स्थिति चाहिँ के देखिरहनु भएको छ?
अब यस्तो परिस्थिति जुन भन्नुभयो नि, गुड फोर्स ब्याड फोर्स आएर हात मिलाउने परिस्थिति जान्छ जाँदैन नि। त्यही भन्दैछु कि यो यात्राको क्रममा छौँ हामी, कति लामो जान्छ, कस्तो कस्तो घटना हुन्छ, अब हुन्छ नि। अब यो एउटा पावरबाट अर्को पावरमा ट्रान्जिसन हुन लागेको अवस्था हो यो। यसमा हामी एउटा रिजन भयो, जस्तै यो कस्तो छ भने जियो पोलिटिक्समा अब धेरैले विश्वास गर्दैनन् होइन, तर यो ब्रह्माण्ड नै कस्तो हो भने हेर्नुहोस् है, जस्तै हामी सूर्यको वरिपरि घुमिरहेछौँ, सूर्य अर्को ब्रह्माण्डको वरिपरि घुमिरहेछ होइन। सूर्य भने हामीहरूको यो ग्रेट पावर्सहरू भयो ठुलो होइन। अब हामी वरिपरि भने यतापट्टि यो चन्द्रमा भने हामीहरूको रिजनल पावर भयो, डाइरेक्ट इन्डाइरेक्ट रिलेसन हुन्छ हुन्छ। त्यो यो सृष्टि नै त्यसरी चलिरहेछ भनेपछि हामीहरूको यो जुन चाहिँ बाहिर माहौल बनाएको छ नि त्यसले यहाँ धेरै चिज चेन्ज,
हुने नै बाहिरको माहौलले होइन, यहाँ जे हुने पनि
भित्रको माहौल पनि हुन्छ, बाहिरकोले चाहिँ बढी इन्फ्लुएन्स गर्छ भनौँ न।
अहिले यहाँ जे किसिमका बाछिटाहरू देखिराखेका छन्, अहिले हामीले जसरी सौर्यमण्डलको कुरा गऱ्यौँ त्यसै बाछिटा हो होइन, भित्र पनि भएको छ।
होइन, त्यो धेरैवटा फ्याक्टरहरू हुन्छ नि, त्यो कुनै एउटा चिज हुन धेरैवटा फ्याक्टर मिल्नुपर्ने हुन्छ नि होइन। यो त्यो सबै चिज मिलेर बनेको हुन्छ। जस्तै यहाँ हाई टाइड आयो भनेपछि चन्द्रमाको लोकेसन भएको हुन्छ होइन। त्यसरी नै यो भन्यो नि सृष्टि नै यसरी बनेको छ यो।
हामी कहाँ चाहिँ अब के स्याचुरेसनमा पुग्यो हो? अब
छैन, अझै हुन धेरै बाँकी छ।
भन्नुको मतलब यो जुन किसिमले
यो तपाईँ गन्तव्यमा पुग्नुभयो र सर? छैन नि।
डिप्लोमेटिक उत्तर दिनुभयो, यहाँ के हुनसक्छ अब? यो नि मैले अन्तिममा तपाईँसँग यहाँको पोलिटिक्सको कुरा गर्दा त्यो जेनजी आन्दोलन पछिको कुरा बाहेक यहीँनिर बसेर गरे होपको कुरा गर्नुभएको थियो क्या यहाँले। अब होप त
यो होप नो होप सबै छोडिदिनुहोस् होइन। यताबाट मलाई चाहिँ के छ भने यता यो चल्दै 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 गर्छ, यो यसरी नै चल्दै गर्छ होइन। कतिलाई यो ठिक लाग्ला, कतिलाई बेठिक लाग्ला, त्यो एका ठाउँमा छ होइन। यसरी नै यो हामी केयरलेस भएर यसरी हेर्दै जाँदा जब त्यो क्राइसिसमा आउँछ नि, त्यहाँ त एक दिन न एक दिन त त्यो ठाउँमा त पुग्छौँ नि हामी क्राइसिसमा। त्यो क्राइसिस चाहिँ कसले ह्यान्डल गर्छ? ठिक बेठिकको कुरा गरिरहेको छैन मैले अहिले। किनभने हामी यहाँ अहिले के कुरा गरिरहेको छौँ भने मानव जाति एउटा क्राइसिसबाट जान लाग्छ भन्ने कुरामा छौँ। त्यो क्राइसिसको अवस्थामा आउँदा त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्छ भन्ने कुरा।
विश्वमा त्यो क्राइसिस आइरहँदा हामी कहाँ पनि आउँछ त्यो।
आउँछ।
भनेपछि त्यो क्राइसिसलाई ह्यान्डल गर्ने क्षमता भएको व्यक्ति यहाँ अहिले अभाव भयो देशमा?
अभाव छैन होला,
चिन्न नसक्यो हामीले।
त्यो पनि हुनसक्छ, किनभने मैले सबैजना त देखेको छैन नि त होइन, होला नि कोही।
अब बाहिर राजनीतिक भाषा सुन्दाखेरि अब निषेधको राजनीति हामीले धेरै गऱ्यौँ भन्ने न्यारेटिभ अहिले म्याक्सिमम छ। त्यो निषेधलाई हामीले म्याक्सिमम चाहिँ 62 63 यता चाहिँ प्रयोग गऱ्यौँ, त्यसको नतिजा अहिले हामीले भोगिरहेछौँ। अब निषेध छोडेर हामी सबै मिलेर मेलमिलापको नीति ल्याएर अगाडि बढ्यो भने यहाँले बुझिहाल्नुहुन्छ, यति भनिरहँदा आम दर्शकले पनि बुझ्नुहुन्छ। त्यो निषेध भन्ने शब्द हामीले डिक्सनरीबाट, संविधानबाट अथवा हाम्रो जहाँ प्रयोग हुन्छ त्यहाँबाट त्यो हटायौँ भने मिल्छ कुरो?
हटाउने सामर्थ्य छ, जसले राखेको छ भनौँ न, जसले गरेको छ त्यो चिजलाई पल्टाउन त्यतिकै सजिलो छ। तपाईँले भनेर हुन्छ, यो हुन्छ भन्नुहोस् त।
चाहना सबै मान्छेमा छ क्या अहिले, निषेध गरिएछ, गल्ती गरिएछ होइन बाहिर है।
होइन,
यहाँले पनि चिया पसलमा, सार्वजनिक फोरममा यहाँसँग पनि गर्छन् होला नि मान्छेले कुरा, एक्सन गऱ्यो भने सब ठिकठाक हुन्छ भन्छन् कि।
मलाई लाग्दैन भने यो एउटा गन्तव्यमा पुग्नै पर्ने छ क्या हजुर। यो
अब यो छ क्या सर?
हेर्नुहोस् है, अब त्यो गन्तव्यमा पुगेर त्यसलाई ह्यान्डल गर्न चाहिँ एउटा कुरा भयो होइन, त्यो गन्तव्यमै नपुग्नु भन्ने, नपुग्दै भन्ने त्यो त हुनै सक्दैन। त्यो दुईटा फरक चिज हो कि त्यो मैले त्यो डिनायल भनेर भन्छु नि होइन, त्यो क्राइसिस ह्यान्डल गर्नुपर्ने हुन्छ।
भनेपछि गन्तव्यमा पुग्नुभन्दा अगाडि हाइज्याक गरेर होइन कि गन्तव्यमा पुगिसकेपछि त्यसलाई चाहिँ कमान गर्नु छुट्टै कुरा हो नि त तपाईँले भन्न खोज्यो।
अलिक ठ्याक्क पनि भएन, ठ्याक्कै त्यो हो भन्नु पनि मिलेन होइन।
त्यसो भए यसो हो सर,
हेर्नुहोस्, यो जुन चाहिँ मैले भने नि हामीहरूको भविष्य यो बाटोमा यो जुन वेगमा हिँडेको छ त्यो वेगसँग टक्राएर अथवा टक्राउँदाखेरिको क्षतिको के हुन्छ? मैले हजुरलाई धेरै भने यो let the storm pass भनेर भन्छ, आँधी बेली लगाइरहेको छ बाहिर किन निस्किने? यो सोचेको भन्दा छिटो पनि परिस्थिति आउन सक्छ। यो जुन चाहिँ हामीहरूले यो इन्टरनेसनलको कुरा गरिरहेछौँ नि, यो
सबै कुरा त्यहाँ गएर जोडिन्छ।
होइन, त्यो हुने साथको भन्नुहोस् न, यो मैले यो एउटा विन्ड अफ चेन्ज आउँछ भनेर मैले हजुरलाई 2 वर्ष अगाडि भनेको थिएँ होइन। यो हावा यो बग्न थालिसक्यो हेर्नुहोस्।
जस्तो सर एउटा के म यहीँबाट म टुङ्गाइदिन्छु। 7 सालमा राणा शासन जाँदाखेरि विश्वको राजनीति एक प्रकारले विश्व राजनीति नै उथलपुथल थियो होइन। 46 सालमा सोभियत सङ्घ ढलेको थियो। 62-63मा यो अहिलेको युनिपोलार अमेरिकन शक्ति एकदमै पिक पोइन्टमा पुगेको थियो। पटक पटक नेपालको परिवर्तनमा विश्व राजनीतिको प्रभाव देखिन्छ, चाहे राणा शासन होस्, चाहे 17 सालमा राजा महेन्द्रले आफ्नो हातमा लिएर 10 वर्ष शासन सत्ता चलाएको अवस्था होस्, चाहे 46 सालमा नेपालमा बहुदलीय व्यवस्था आएको होस्, चाहे 62-63मा, त्यो हरेक पटक विश्व राजनीतिमा केही न केही उथलपुथल भएको बेला नेपालमा परिवर्तन भएको छ। अब चाहिँ कति वर्ष पर्खिनुपर्छ त? अब विश्व राजनीतिमा केही त्यस्ता सिम्टम सङ्केतहरू त हामीले अघि भनिसक्यौँ, त्यो भयो भने यहाँ हुने हो।
अब लगभग त्यस्तै त्यस्तै देखिन्छ होइन। अब त्यो एन्ट्री र एन्ट्री पोइन्टहरू कहिले भन्ने कुराहरू आउँछ त्यो रेसमा होइन। अब हेर्नुहोस् है, यो विशेष गरी यतिमा मात्रै सीमित हुँदैन कि हजुर। यो मैले भने नि, यो अझै बाहिरबाट हेर्दाखेरि त्यो वेस्टर्न सिभिलाइजेसनै एउटा क्राइसिसमा जाने, युरोपदेखि सबै जाँदा त्यसको त्यो ग्राभिटी हुन्छ नि, ग्राभिटी अझै बढिसक्यो यो है। उता क्राइसिस आउँदैमा हामीहरू फेरि नआउने भन्ने हुँदैन, किनभने यो त जस्तै पहिला त रेसमा कस्तो थियो भने एउटा हामी यो सिस्टममा थियौँ भने होइन, यो सिस्टम कोल्याप्स भयो होइन। अब त हामी यो सिस्टममा छ, यही सिस्टम कोल्याप्स भयो भने त त्यति बेलाको इफेक्ट त अझै फरक आउँछ।
भनेपछि अब आम जनमानसमा उठेको प्रश्न तपाईँले मलाई उत्तर दिए पनि नदिए पनि, गाली गरे पनि, राम्रो माने पनि नराम्रो माने पनि म त्यो प्रश्न सोध्छु।
भन्नुहोस्।
सबै मान्छेको मनमा अब त राजा चाहियो, राजा आएपछि सब ठिकठाक हुन्छ, अस्ति त्यत्रो पिक पोइन्टमा पुग्यो राजा किन आउनु भएन, सेनाले राजाले, जनसाधारणको प्रश्न म यहाँलाई राख्दैछु। तपाईँले राजावादी बनाएर राखेको प्रश्न होइन, मैले एउटा पोलिटिकल एनालाइसिसको हिसाबले मैले यो प्रश्न राखिरहेको छु। राजा आएपछि सब ठिक हुन्छ। मैले अघि एकदमै घुमाउरो पाराले मैले बिम्ब मेटाफोर प्रयोग गरेर प्रश्न सोधिरहेको थिएँ, अहिले म ठ्याक्कै सोधिरहेको छु सिधै। अहिले जनताको मनमा जनजनमा अब राजा आउँछन्, अबको अन्तिम विकल्प राजा, 82 भित्रै राजा, अस्ति आउनुपर्ने राजा, राजा नभएर यस्तो भयो, सबै भागे पनि एउटा राजा त देशमा हुनुहुन्छ नि, एउटा आशा छ भन्ने मान्छेमा एउटा आशा छ है, राजा आएपछि सब ठिकठाक हुने हो। यही हो मेरो अन्तिम प्रश्न, यति इन्जेलसम्म घुमाइफिराइराखेको।
होइन, कसरी आउने भने क्या, जसरी विस्थापित गर्यो होइन, यो त विस्थापन गरेको सँगको स्ट्रगल हुन्छ यो, विचार गरेर हेर्नु।
र कहिले आउने राजा? जसरी गर्यो त्यसरी ल्याउँछ कि भन्ने आश पनि छ फेरि, जसले गर्यो त्यही।
अब फेरि यहाँ हेर्नुहोस् है, मैले भने नि 12 बुँदेमा पुग्छ, दुईजना पार्टनर थिए होइन, मैले इन्डो पेसिफिक नभइसक्यो भनेर हजुरलाई जुगमा भने होइन। अब लिएर आउने कसले, लिएर आउने कसले, सामर्थ्य छ भन्ने कुरा भयो कि हजुर उसमा पनि, जसले लिएर आउने भनेर भन्छन् नि। यो यति ठुलो चेन्ज हो यो, फेरि आइसकेपछि उहाँसँग के जादुको छडी त फ्याट्ट गर्ने साथ आउने भन्ने, यो ठ्याक्क हुने साथ हुन्छ हजुर। त्यो दिनदेखि यो घडी घुम्न सुरु हुन्छ एक एक सेकेन्ड हजुर होइन। तर त्यो क्राइसिसभन्दा अगाडि आएपछि त्यो क्राइसिस फेरि ह्यान्डल गर्नुपर्ने हुन्छ। अब यो कस्तो छ भने हेर्नुहोस् है, यो जुन चाहिँ पोइन्टमा छ नि, सबैभन्दा पहिला त मान्छेले बुझ्नु पर्यो कि यो कहाँ रङ भयो त हामीहरू, एकचोटि भोग्नु पनि पर्यो जस्तो लाग्छ कि यो नेपाली जनताले, किन हामीहरूले भोगेको छैनौँ, यो हो दुःख भोगेका छौँ होइन।
यो जस्तै मैले भोगेको छुइनँ होला त्यति दुःख जति विकटमा बस्नेहरूले भोग्नुहुन्छ होइन, मैले देखाएको छुइनँ त्यो। तर यो जुन चाहिँ समाज यो युद्धको भोगाइबाट जान्छ नि, त्यसपछि बिस्तारै यो के सबैको यो एक्सनको एउटा प्राइस त पे गर्नु पऱ्यो नि, परेन हजुर?
आफ्नो गल्तीको सजाय त भोग्नु पर्यो,
गल्तीको सजाय त भोग्नु पर्यो
भने जस्तो बाहिर भने जस्तो त्यति सहज छैन, त्यति सजिलो छैन। राजा आइहाल्ने, राजा आउँदा बित्तिकै सब ठिक भइहाल्ने, राजा आउनै लागेको 82 सालमा आउने, यी सब मिथ्या हुन्।
अनि फेरि पोलिटिक्समा पोसिबिलिटी भन्ने एउटा
हो, त्यो एउटा आशा चाहिँ राखौँ है, परालको त्यान्द्रो जस्तो भए पनि
एउटा हुन्छ, अब चेन्जेसहरू हुन्छ होइन। यो यस्तो त्यो डेलिकेट छ कि हजुर, यो कुनै एउटा त्यो पोलार कम हुन थालेपछि त्यो सर्रै जाने पनि हुन्छ। यो त्यो क्राइसिस भने त्यो ठ्याक्क भन्न सकिँदैन कि हजुर। जस्तै अब 82 भित्र भने अलिकति समय त छ फेरि हेर्नुहोस् होइन। अब यता इकोनोमिकली उनीहरूको जुन देखिरहेको छ त्यो क्राइसिस अझै बढ्दै पनि जान सक्छ। किन 2026 हेर्नुभयो भने उनीहरूको मिड टर्म छ हेर्नुहोस्। त्योभन्दा अगाडि ट्रम्पले यो धेरै चिज मिलाउन खोज्दा त्यहाँ फेरि के चिजले यो इग्नाइट गर्छ भन्न त सकिँदैन। र चेन्जेस चाहिँ यति हो कि
पक्का छ
हामीहरूले होइन, मानव जातिले यो नसोचेको चेन्जेसहरू देखिन्छ, त्यो चाहिँ पक्का छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।